हेलो साथीहरू, नमस्ते। Welcome to my channel Kapil Study ग्रुपमा हजुरहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी इङ्ग्लिस स्पिच साउन्डहरूको बारेमा सिक्नेछौँ। के हो noun, pronoun, verb, adjective, adverb, preposition, कन्जक्सनको बारेमा के रहेछ त, यसको इम्पोर्टेन्ट के कस्तो छ, हाम्रो ल्याङ्ग्वेज इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङमा के कस्तो हेल्प गर्छ भन्ने विषयमा हामी सिक्नेछौँ। पार्ट्स अफ स्पिच इङ्ग्लिस ल्याङ्ग्वेजको लागि मोस्ट इम्पोर्टेन्ट टपिक्स रहेको हुन्छ। यसको आधारमा हामीले कुनै पनि भाषा सिक्नको लागि हामीले के त यसको स्पिच साउन्डहरू हुन्छ। नेपालीमा हाम्रो 9 प्रकारको स्पिच साउन्डहरू हुन्छ हैन, नाम, सर्वनाम, विशेषण, क्रियायोगी, नामयोगी, सँयोजक, निपात गरेर। इङ्ग्लिसमा पनि पार्ट्स अफ स्पिच भनेर हाम्रो 8वटा हुन्छ, जुन म अहिले यो भिडियोमा हजुरहरूलाई देखाउने छु। यसमा पार्ट्स अफ स्पिचको बारेमा दिएको छ, जुन हजुरहरूले देख्न सक्नुहुनेछ। हाम्रो 1मा रहेको छ नाउन, नाम हैन, अनि प्रोनाउन सर्वनाम, अनि भर्ब क्रियायोगी, क्रिया हैन, भर्ब भनेको क्रिया। अनि त्यसै गरी हाम्रो यता रहेको छ एडजेक्टिभ्स विशेषण, एडजेक्टिभ हैन विशेषता जनाउने। अनि यता छ एडभर्ब क्रियायोगी, त्यसपछि रहेको छ प्रिपोजिसन सम्बन्धबोधक छ। त्यसपछि हाम्रो 7 नम्बरमा रहेको छ कन्जक्सन हैन। कन्जक्सन के हो, शब्दलाई जोड्ने काम गर्छ हैन, कन्जक्सन सँयोजक। अनि हाम्रो लास्ट अर्को रहेको छ इन्टरजेक्सन। इन्टरजेक्सन भन्छ हाम्रो विस्मयादिबोधक चिन्ह भन्छ हैन, यो साइडमा यस्तो खालको चिन्ह देखाइछ भने यो हाम्रो इन्टरजेक्सन हो। ल साथीहरू, म हजुरहरूलाई सुरुदेखि नै के हो भन्ने हामी यसको इक्जाम्पल सहित बुझौँ। अ नाउन, नाउन भनेको के हो त, नेपालीमा नाम भन्छ। कुनै पनि व्यक्ति, समूहहरू, थिङहरूको के त वस्तु, व्यक्ति, वस्तु, ठाउँलाई हाम्रो के हो त नामहरू भन्ने गर्छ। अब इङ्ग्लिसमा हामी बुझौँ। A noun names a person, place, things or idea भन्छ। यसले के त कुनै पनि व्यक्तिको पर्सन, व्यक्तिको नाम हैन, प्लेस, थिङ्स र आइडियाहरूलाई दिने गर्छ। इक्जाम्पल हेरौँ यसको। पर्सन, पर्सनमा के के हुन्छ, राम हैन, पर्सनमा रहेको छ राम, बोय, टिचर, यी सबै के हुन् त पर्सन नेमहरू भएको हैन, कुनै पनि व्यक्तिहरूको नाम। अब त्यसै गरी प्लेस छ हाम्रो काठमाडौँ, कैलाली, जनकपुर, धनगढी हैन, यी प्लेसहरू ठाउँहरू, दिल्ली, नेपाल, यी सबै भनेको ठाउँहरू भयो। अब त्यसपछि रहेको छ थिङहरू, वस्तुहरू, के के वस्तुहरू छ, पेन छ हैन, बुक छ, टेबल, यी सबै के त थिङहरू, यो हाम्रो नाउनभित्र आयो। अर्को भनेको आइडिया भनेको फ्रेन्डसिप, फियर भन्ने छ, फियर, फ्रेन्डसिप, यस्तो खालको हाम्रो के हुन्छ यी सबै आइडियाहरूभित्र पर्यो। यो सबै हाम्रो यो आयो भने हामीले नाउन हो भनेर पत्ता लगाउन सक्छौँ, यो नामहरू है। त्यसपछि रहेको छ हाम्रो सर्वनाम, यसलाई भन्छ प्रोनाउन भन्छ, सर्वनाम होइन। कुनै पनि व्यक्ति नामको सट्टामा हामी सर्वनामहरू प्रयोग गर्छौँ, जस्तै हामी म, हामी, उनी भन्ने भन्छ नि नेपालीमा, हो यस्तै हाम्रो सर्वनामहरू रहेको छ। A person replace the name of person, place, object, idea in the sentence भन्छ। यसले के त पर्सनहरूको पर्सन्स रिलेसनहरूको देखाउने काम गर्छ हैन। यसले त नेमहरू, व्यक्तिको नामहरूलाई, अनि प्लेस ठाउँहरूको ठाउँमा हामी के त अब्जेक्टहरू, वस्तुहरूको ठाउँमा हामीले के त यसको सर्वनामहरू प्रयोग गर्छौँ। अब यसको इक्जाम्पलहरू रहेको छ you, we, they, he, she, me, it, him, her, this, that, यी सबै के हुन् त हाम्रो सर्वनाम। These, those र इज रहेका छन्, यी सबै हाम्रो के हुन् त सर्वनामहरू अथवा प्रोनाउन। ओके, अब नेक्स्ट रहेको छ हाम्रो भर्ब। भर्ब हाम्रो नेपालीमा भन्छ क्रिया, क्रियापद भन्छ हैन। यो चाहिँ के त भर्बले क्रिया, कुनै पनि नाउनले भनेको एक्सन, काम गरेको अवस्थालाई हामी क्रिया भन्छौँ। अब यसलाई हामी बुझौँ। A verb tells a noun's action or state of the being भन्छ। यसले के गर्छ त कुनै पनि एक्सन, काम गरेको अवस्थालाई जनाउँछ। नाउनले के गर्छ, काम गर्छ भन्ने कुराहरूलाई हामीले देखाउँछ। अब यसमा एक्सन भर्बहरू पनि हुन्छ हैन। अब एक्सन भर्बहरू पनि धेरै प्रकारहरू छ, एक्सन भर्ब, एक्जुलरी भर्ब हैन, एक्जुलरी भर्बहरू हैन, मेन भर्बको कुराहरू। एक्सन भर्बहरू के के छ, आक्स, हाम्रो आक्स छ, जम्प छ, वेन्ट, गो, रन, यी सबै के हुन्छ हाम्रो एक्सन भर्बहरू छ। अब त्यसपछि रहेको छ हाम्रो स्टेट अफ बिङ भन्ने छ। स्टेट अफ बिङमा हाम्रो के त is, am, be, have, has, was, were, यी सबै हाम्रो के हो त? यो पनि हाम्रो स्टेट अफ बिङ भर्बहरू रहेको छ। अब त्यसपछि छ हाम्रो एडजेक्टिभ। एडजेक्टिभ भनेको विशेषण। विशेषणमा के के पर्छ भन्दाखेरि विशेषताहरू जनाउने होइन, कुनै पनि काम को कस्तो विशेषता छ होइन, त्यो कुराहरूलाई यसले जनाउँदछ। विशेषताहरू हाम्रो नेपालीमा विशेषण भन्छ। And adjectives describe a noun a person भन्छ। यसले के गर्छ एडजेक्टिभले भनेको कुनै पनि नाउनको के त यसले के गर्छ डिस्क्राइब गर्ने गर्छ। अब यसमा के हुन्छ भन्दाखेरि कस्तो छ भन्ने कुराहरू विशेषताहरू जनाउने होइन, उसको फिचर्सहरूलाई देखाउने काम गर्छ। साइज छ, सेप भन्ने छ। अब साइज कस्तो, लङ ओभर भनेर दिएको छ यसमा होइन, लङ ओभर भनेर दिएको छ। एडजेक्टिभ विशेषण, अब लङ लामो कस्तो छ होइन, सर्ट गोरो कालो भन्ने कुराहरू यसमा देखाउने गर्छ होइन। नेक्स्ट रहेको छ हाम्रो टेक्सचर भन्ने छ। टेक्सचरमा स्मुथ भन्ने छ, लिथरली भन्ने छ, लिथरली स्मुथ भन्ने छ होइन। यो सबै हाम्रो के त टेक्सचरभित्र आयो। ओडर्स, ओडर टेस्टको कुराहरू छ। ओडर टेस्टमा हाम्रो के आउँछ भन्दाखेरि ओडर्स टेस्टमा नटी होइन, कस्तो कुराहरू छ व्यक्तिहरूको विशेषताहरू नटी खराब होइन। त्यसपछि रहेको छ फ्लेभर, सुर खट्टा कस्तो छ होइन, टेस्टको कुराहरू कस्तो गुलियो छ कि सुर खट्टा छ कि होइन, यो कुराहरू टेस्टलाई जनाउने गर्दछ। एपियरेन्समा छ ब्राइट, अब कस्तो खालको छ होइन, ब्राइट भनेको एकदम चम्किने खालको होइन, उज्यालो ब्राइट छ कि ब्युटिफुल एकदम सुन्दर छ कि, फिडको कुराहरू यसले के त विशेषताहरू जनाउने काम गर्दछ एडजेक्टिभ्सले। त्यसपछि रहेको छ हाम्रो एडभर्ब रहेको छ। एडभर्बमा के छ भन्दाखेरि एडभर्ब हाम्रो क्रियायोगी भन्छ। क्रियायोगी, हामी क्रियायोगी भनेर हामीले यसलाई चिन्ने गर्छौँ। अब क्रियायोगीले के छ भन्दाखेरि an adverb tells how, how often, when or where it can describe a verb and adjectives or the others to the adverb भन्छ। यसले एडभर्बको लाई के गर्छ त यसको विशेषताहरू जनाउने काम गर्छ। एडभर्बहरू जुन हामी जोड्छौँ नि हो तिनीहरूसँगै जोडेर आउने गर्दछ। जस्तै how often, how आयो भने यसको इक्जाम्पल रहेको छ how loudly भनेको कस्तो भनेको एकदम ठुलो स्वरमा बोल्यो भन्छ नि, बोलेको भनेको कस्तो लाउडली बोल्यो कि क्विकली भनेको छिटो गर्यो कि ढिलो गर्यो भन्ने लाउडलीको कुराहरू छ होइन। क्विकली how भनेको कसरी भन्ने छ। How अफ्टनमा के छ भन्दाखेरि त्यसपछि रहेको छ how अफ्टनमा अलवेज नेभर भनेको कहिले गर्यो होइन, कस्तो गर्यो भन्ने कुराहरू देखाउँछ। When भनेको कहिले भन्ने छ, कहिले बिफोर भनेको सुन भन्ने छ, कहिले गर्यो भन्ने कुराहरू। वेयर्स भनेको कहाँ भन्ने छ। अवे भन्छ, इनसाइड भनेको कतापट्टि छ, इनसाइड हो कि हाम्रो होइन, आउटसाइड हो, अवे हो टाढा हो कि नजिक हो होइन, फार कस्तो छ कुराहरू, यो कुराहरू सबै के हुन्छ त वेयर्समा आउने गर्छ। यो सबै हाम्रो एडभर्ब क्रियायोगीभित्र पर्छ। अब त्यसपछि रहेको छ हाम्रो प्रिपोजिसन। प्रिपोजिसन भनेको सम्बन्धबोधक भन्छ हाम्रो नेपालीमा। यसमा a preposition shows that the relation direction होइन, okay, time or placement भन्छ। यसले भनेको यसले के गर्छ भन्दाखेरि डाइरेक्सनहरू देखाउने होइन, यो डाइरेक्सनहरू देखाउने काम गर्छ। अब यसले के त रिलेसन बिट्विन देखाउने काम गर्छ, के को बिचमा भन्दाखेरि डाइरेक्सन दूरीहरू अनि टाइमहरूको बिचमा यसले देखाउने काम गर्दछ। To between two nouns, यसले के गर्छ त बिट्विन नाउन्स र प्रोनाउन्सको बिच एन्ड एनदर्स अदर सेन्टेन्स भन्छ, अन्य सेन्टेन्सहरूलाई पनि यसले जोड्ने काम गर्दछ। हामीले के त सम्बन्धबोधकले भनेको दुई वा दुईभन्दा बढी सेन्टेन्सहरूलाई जोड्ने काम गर्ने, एउटा रिलेसन देखाउने काम गर्दछ। इक्जाम्पल के छ भन्दाखेरि यसको इक्जाम्पलहरू about, across, often, around, before, between, into, thoughts, to, यो सबै हाम्रो के हो त प्रिपोजिसन हो। यस्तो अवस्था यी सबै हाम्रो प्रिपोजिसनहरू हो। नेक्स्ट रहेको छ हाम्रो कन्जक्सन। कन्जक्सनले भनेको जोड्ने काम गर्दैन होइन, सँयोजक भन्छ हाम्रो। दुई वा दुईभन्दा बढी सेन्टेन्सहरूलाई एक आपसमा जोड्ने काम गर्दछ, जसलाई हाम्रो कन्जक्सन भन्यो। कन्जक्सन सँयोजक भन्ने छ। A conjunction join to the ideas or shows To the relation to the between to the parts, two parts of the sentence भन्छ। दुईवटा पार्ट्सहरू जुन सेन्टेन्सको हुन्छ तिनीहरूमा सम्बन्धहरू जोड्ने हैन, एक आपसमा तिनीहरूको कनेक्सनहरू देखाउने काम गर्दछ, जसले जोड्ने काम गर्दछ, त्यसलाई के भन्छ त हाम्रो कन्जक्सन सँयोजक भन्छ। जस्तै र अनि र के भन्छ हैन, र भयो अथवा अनि वा भन्छ नि नेपालीमा, हो यो सबै के हो त हाम्रो कन्जक्सन भित्र पर्छ। यसमा के छ भन्दाखेरि and, because, but, so, thoughts, or, until, while भन्ने छ नि, यो सबै भनेको यसले भनेको रिलेसनहरू दुई वा दुईभन्दा बढी सेन्टेन्सहरूलाई जोड्ने काम गर्दछ। सो यो भनेको के हो त कन्जक्सन सँयोजक हो। यसले यिनीहरूले भनेको सँयोजक सेन्टेन्सहरू जोड्ने काम गर्छ। जस्तै हामीले बिकजहरू किनभने भन्ने हुन्छ, बट तर भनेर हामी जोड्छौँ, एन्ड र भनेर हामी सो त्यसैले भन्ने, यसरी हामी कुनै पनि सेन्टेन्सलाई जोड्नुको लागि कन्जक्सनको प्रयोग गर्छौँ। सो नेक्स्ट रहेको छ हाम्रो इन्टरजेक्सन। पार्ट्स अफ स्पिचमा इन्टरजेक्सनको मोस्ट इम्पोर्टेन्ट रोल रहेको हुन्छ। अब पार्ट्स अफ स्पिचमा इन्टरजेक्सन रहेको छ। इन्टरजेक्सन भनेको सम्बन्धबोधक भन्छ। यो चिन्हहरू हजुरहरूले हैन, यो चिन्हहरूबाट नै क्लियर हुनुहुन्छ इन्टरजेक्सन हैन। ओके, इन्टरजेक्सन रहेको छ। An interjection express strong emotion and it is often to the followed by and the, यसले के गर्छ त एक्सक्लेमेसन पोइन्टहरू हाम्रो के त एक्सक्लेमेसन पोइन्टहरूलाई यसले जोड्ने काम गर्छ। जस्तै इमोसनहरू हैन, कस्तो खालको अवस्था छ सिचुएसन अनुसार हैन, ओहो, बट, वा, यस्तो कुराहरू अलिक सरप्राइजिङ वर्डहरू हुन्छ नि, जस्तो त्यतिखेर अवस्थामा हाम्रो के त विस्मयादिबोधकहरू प्रयोग गर्छौँ। ओहो भन्ने हैन, एकदम सरप्राइजिङ एक्कासी झस्किएको कुराहरू यस्तो झस्काउने खालको हुन्छ नि, यस्तो कुराहरूमा हामी के त इन्टरजेक्सन यसलाई भन्छ हाम्रो इन्टरजेक्सन। हाम्रो यो के त चिन्हहरूबाट नै यो क्लियर हुन्छ हैन के हो भनेर इन्टरजेक्सन। सो यसको इक्जाम्पल रहेको छ ओइ ओइ भन्ने हुन्छ नि, ओइ भन्दाखेरि ब्रो ब्रो हरि हरियो भन्छ नि। अब यो सेन्टेन्सहरू देखेर नै हाम्रो अलि सरप्राइजिङ खालको हुन्छ। हरियो भन्ने छ, ओ रहेको छ, ओ नो, हे वेल भन्ने छ। यस्तो खालको सेन्टेन्सहरू हाम्रो सबै यो के पर्छ त इन्टरजेक्सनमा पर्छ है साथीहरू। सो साथीहरू आजको लागि भिडियो यति नै। हजुरहरूले I hope हजुरहरूले बुझ्नुभयो होला। भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नु अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Thanks for watching video till the end. Thank you.